दिनुभएको कुरोले बाइबल स्कुल चलिएको छ। सबैले भन्नुहोस् आमेन। हामी दिने व्यक्तिलाई प्रभुले कहिले खाली राख्नुहुन्न। विश्वास गर्नुहुन्छ? दिने व्यक्तिलाई कहिले पनि खाली राख्नुहुन्न भन्ने। जसले छर्छ, बाइबलले के भन्दछ? परमेश्वरको वचन, परमेश्वरको बाइबलले भन्दछ कि जब आकाशबाट हिउँ र वृष्टि झर्नेछ, तल जमिनलाई भिजाउनेछ र बाली उमार्ने काम गर्दछ। अनि बाइबलले भन्दछ छर्नलाई बिजन, सबैले भन्नु त छर्नलाई बिजन र खानालाई भोजन। हेर्नुहोस् है, पहिला चाहिँ छर्नालाई कुरा गरेको छ अनि भोजन कुरा गरेको छ। अर्को भाषाले भन्यो भने तपाईँ र मेरो बिजनमा नि तपाईँ र मेरो भविष्य लुकेको छ। तर धेरै पटक हामी बिजन चाहिँ खाने गर्ने गर्छौँ, बिजन चाहिँ हामी छर्ने गरौँ। हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। म तपाईँलाई धेरै लामो बोल्न चाहदिनँ आज, किनभने आज प्रभु भोजको पनि सेवकाई छ। आउनुहोस् मसँग तपाईँले लुका 5 अध्याय, लुका 5 अध्यायको एक पदलाई, एक पददेखि हामी सर र 11 पदसम्म हामी पढ्नेछौँ। सबैले हामी पढ्नेछौँ। ल भेटाउनु भयो लुका 5 अध्याय। ल लुका 5 अध्याय, लुका 5 अध्याय। एकजना पास्टरलाई खाना खानु बोलाउनु भएछ, विश्वासीले खाना खानु बोलाउनु भएछ अनि सुनको चम्चा र सुनको प्लेट दिनुभएछ। तर खाइसकेपछि सुनको चम्चा चाहिँ गायब भएछ। बुढीले भनेछ, हाम्रो पास्टर त चोर रहेछ बुढा, चोर रहेछ, यो सुनको चम्चै छैन यहाँ भनेर भनेछ। अनि अन्तिममा गएर अर्को पालि पनि बुढी बोलाउनु त पर्छ होला हौ पास्टरलाई त, चोरै भए पनि बोलाउनु त पर्यो भनेर भनेछ। अनि अर्को पालि पनि बोलाएछ। अनि तर बुढाले भनेछ, पास्टर बाबु पहिला पनि चम्चा गायब भएको थियो, यसपालि पनि नहोस् है भनेर भनेछ। ए ला भाइ, मैले त चम्चा लगिनँ नि, मैले तपाईँको बाइबलको चेपमा पो हालिदिएको थिएँ त। एक वर्षदेखि बाइबलै पढ्नु भएको छ नि तपाईँले। विश्वासीले बाइबलै हेरेको रहेछ एक वर्षदेखि। एक वर्षदेखि हेर्नु भने कहिले सुनको चम्चा पाउँथ्यो। हालेलुया। त्यस्तै घटना त भएको छैन नि, कसैको त यस्तो पो हुन्छ अरे त। हत, धुलो लागेछ हौ बुढी, अलिक सफा गर्दै गर्दै। बाइबल चाहिँ पढ्नुपर्छ। सबैले भन्नुहोस् आमेन। म तपाईँलाई अलिकति पछाडि बोल्न चाहन्छु, तर अहिले म तपाईँलाई अलिकति डेमो मात्रै देखाउन चाहन्छु। जो मान्छेले तिर्खा लाग्छ अनि मात्रै पानी खान्छु भन्छ नि, उसलाई धेरै तिर्खा लागिसकेको हुन्छ। तर जो मान्छेले पानी खाइराख्छ नि, त्यो मान्छे दौडमा दौडिरहनु सक्छ। दौडमा नि अरू केही कुरो चाहिँदैन रहेछ, केवल पानी मात्रै चाहिन्छ। अनि परमेश्वरको वचनले पनि के भन्छ? परमेश्वरको वचन पानी हो। सबैले भन्नु हालेलुया। म अर्को पालि बोल्न चाहन्छु। यो यसमा मलाई प्रभुले प्लेनमा मजाले प्रकाश दिनुभएको छ, अनि यो विषयमा म तपाईँलाई बोल्न चाहन्छु। आउनुहोस् हामी एकसाथ पढ्नेछौँ। ल पढौँ त, रेडी 1 2 3। पहिला एक पद पढौँ ल हामी, पाँच अध्यायको एक पद। रेडी 1 2 3 गो। ल कसैले मलाई नेपालीमा पढिदिनुहोस् त, नेपालीमा पढिदिनुहोस्।
मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए।
सबैले भन्नुहोस् त आमेन। यस्तो मण्डली भेटाइन्छ होला अहिले? हेलो, यस्तो मण्डली भेटाइन्छ होला? ठेलम ठेलम गरेर कहिले सकिन्छ र घर जाउँ भइरहेको हुन्छ। तर यहाँ बाइबलले भन्दछ कि येशूको वचन सुन्नका लागिलाई बाइबलले भन्दछ भिडका भिड। सबैले भन्नु त भिडका भिड। हेर्नुहोस् है, के को लागि आएको थिए? रोटी खानुको लागि होइन, येशूबाट आश्चर्य। यहाँ बाइबलले भन्दछ उहाँको वचन सुन्नका लागिलाई। सबैले भन्नुहोस् आमेन। हामी मण्डली के को लागि आउँछौँ? केवल वचन सुन्नका लागिलाई। किनभने जसकोमा वचन छ त्यसकोमा परमेश्वर स्वयं आफै नै हुनुहुन्छ। किन बाइबलले के भन्दछ कि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जसकोमा वचन छ त्यो व्यक्तिकोमा परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी व्यक्तिहरूको जीवनमा परमेश्वरको वचन सुन्नका लागि किन आउनुपर्छ? किनभने बाइबलले भन्दछ स्वयं वचन नै परमेश्वर हुनुहुन्छ। आजको मण्डलीमा उल्टा हुने गर्ने गर्दछ है, कहिले आमेन हुन्छ, अन्तिम प्रार्थनाको सुरुवात हुँदैन, अघि गएर गाडी स्टार्ट गरिरहेको हुन्छ। हाम्रोमा त त्यस्तो छैन होला।
हालेलुया। कतिजना हेर्छु आमेन भन्दा त के अरे अघि घर पार्किङ लट त बिदा भइसकेको हुन्छ, जयमसी गर्नु पनि पाइँदैन। त्यस्तो हामी नहौ। यहाँ बाइबलले के भन्दछ भन्दाखेरि परमेश्वरको वचन सुन्नका लागिलाई ठेल्लम ठेल्लम गरेर आएका थिए। यो खण्डबाट म तपाईँलाई आज तीनवटा कुरा बताउन चाहँदछु। सबैले भन्नुहोस् त, तीनवटा कुरा। हेर्नुहोस् है, पहिलो नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्यको लागि तपाईँमा के छ त्यो कुरा दिनुहोस्। सबैले भन्नुहोस् त, दिनुहोस्। दाजुभाइले भन्नुहोस् त, दिनुहोस्। हेर्नुहोस् है, जे छ तपाईँकोमा परमेश्वरको राज्यको लागि त्यो कुरा दिनुहोस्। यहाँ बाइबलले के भन्दछ, के अरे म तपाईँलाई पढ्न चाहँदछु। यहाँ गनेसरत भन्ने जग्गामा यीशुले प्रचार गर्नुभयो। अनि यहाँ दुई पदले भन्दछ, यीशुले दुईटा नौका देख्नुभयो। अनि त्यो नौका चाहिँ के गरिरहेका थिए भन्दाखेरि दुई पदले भन्दछ, ती व्यक्तिहरू चाहिँ रातभरि माछा पक्रेर नपाएको कारणले गर्दाखेरि ती व्यक्तिहरू चाहिँ माछा धुँदै थियो। माछा पाएर धुनुको मजा अर्को छ, माछा नपाएर धुनुको मजा फेरि के अरे बेफाइदा अर्कै नै छ। तर यहाँ कुरा याद गर्नुहोस्, यिनीहरू गले तापनि, यिनीहरू जे गरे तापनि, यो तीन पदले के भन्दछ पढौँ त हामी। तीन पदले के भन्दछ?
ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो।
सिमोनको थियो।
त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजान लगाउनुभयो।
लगाउनु भयो पत्रुसलाई, सिमोन पत्रुसलाई लगाउनु भयो। अनि अलिक तल
उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो।
शिक्षा दिन लाग्नुभयो। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, हेलो, यता हेर्नुहोस्, यता हेर्नुहोस्। यहाँ बाइबलले के भन्दछ कि यहाँ चाहिँ पत्रुसको आफ्नो नौका चाहिँ यीशुको वचन प्रचार गर्नका लागि आफ्नो नौका दिएको छ। यो व्यक्ति चाहिँ एकदम रातभरि माछा नपाएको कारणले गर्दाखेरि अब बिहान चाहिँ ऊ घर जानुपर्ने हो। तर ऊ थके तापनि, उसले के अरे माछा नपक्रे तापनि, उसको जीवनमा कुनै कुरा नभए तापनि, तर बाइबलले के भन्दछ, उसको हारेको अवस्थामा, उसकोमा नभएको अवस्थामा पनि आफ्नोमा जे छ त्यही नै परमेश्वरको राज्यको लागि दिएको छ। हेर्नुहोस् है, के को लागि दिएको छ? यीशुलाई वचन प्रचार गर्नको लागि दिएको छ। उसले कहिले पनि भनेन पत्रुसले कि म दिँदिनँ किनभने मैले रातभरि माछा पक्रिनँ, अब म मेरो बोट चाहिँ अब तपाईँको प्रचार गर्नको लागि दिनु भनेन। तर याद गर्नुहोस्, हामी पत्रुसले जस्तो गरौँ, हाम्रोमा जे छ नि त्यही प्रभुको राज्यको लागि दिउँ। अनि हामीले दिउँ पनि, कसैले $50, कसैले $100, कसैले $200, कसैले 300, कसैले $400 दिनुभयो, कसैले $500 दिनुभयो, त्यहाँदेखि उता चाहिँ गएको छैन। हालेलुया। तर दिनु चाहिँ दिउँ। सबैले भन्नुहोस् आमेन। दिनु चाहिँ दिउँ। जतिखेर म कतै न कतै गएको हुन्छु कि यो ढ्यान्डा र ढुन्डु गर्नु थाल्छ। तर दिनु चाहिँ दिउँ हामीले। तर के को लागिलाई दिउँ हामी? परमेश्वरको राज्यको लागिलाई दिउँ। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, यो व्यक्तिले भनेन मैले रातभरि माछा पक्रेँ, अब त म त सुत्नु जानुपर्छ, अब त मेरोमा केही पनि छैन, मेरो बुढीले कराउँछ होला, मेरो नानीले के खान्छ होला। पत्रुसले यो कुरा गरेको छैन। तर पत्रुसले के कुरा गरेको छ, उसको हारेको अवस्थामा पनि, उसको केही नभएको अवस्थामा पनि, उसकोमा शून्य माछा, एउटा के अरे एउटा काम गर्ने जाने व्यक्तिकोमा पैसा भएन भने कति गाह्रो हुँदछ, उसको पनि काम जीविका सबै कुरो माछाबाट चल्थ्यो। अनि बाइबलले भन्दछ उसले एउटै पनि माछा परेन। तर त्यो हारेको अवस्थामा पनि, अर्को भाषाले भने उसकोमा बल सामर्थ्य शक्ति केही छैन, त्यो अवस्थामा पनि उसले आफ्नो सब कुरो चाहिँ के कसलाई दिएको छ? यीशुलाई दिएको छ। सबैले भन्नुहोस् आमेन। कसलाई दिएको छ अरे? कसलाई दिएको छ अरे? यीशुलाई दिएको छ। सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, के तपाईँकोमा नभएको अवस्थामा प्रभुलाई दिन सक्नुहुन्छ? तर पत्रुसले दिएको छ। हेर्नुहोस् है, सर्वाङ्ग त दिएको छ, उसले माछा पनि दिएको होइन, उसको जीविकोपार्जन गर्ने, उसले कमाइ खाने भाँडा त्यो नौकालाई नै उसले यीशुको लागिलाई दिएको छ। तर मलाई सबभन्दा मन परेको कुरा चाहिँ के हो त भन्दा, जसले यीशुलाई दिन्छ नि, यीशुले कसैलाई पनि खाली हात जानु दिनुहुन्न। कसैलाई पनि, अहिलेसम्म कसैलाई पनि खाली हात परमेश्वरले जानु दिनुभएको छैन। सबैले भन्नुहोस् आमेन, हालेलुया। त्यो ठिटोले यीशुलाई 5वटा रोटी र 2टा माछा दियो, तर मलाई लाग्छ यो ठिटोले धेरै नै पायो। जसले यीशुलाई दिएको छ नि, बाइबलले के भन्दछ, खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरेर परमेश्वरले ती व्यक्तिहरूलाई दिनुहुनेछ।
धोकामा नपर। बाइबलले भन्दछ जे छर्छौ त्यसैको कटनी गर्नेछ। छर्नेको त कटनी त आउँछै आउँछ नि। बाइबलले के भन्दछ? जसले रुँदै छर्छ त्यसले आनन्दको साथमा कटनी गर्नेछ। बाइबलले कहिले ढाँटेको छैन। अनि तपाईँले बाइबलमा पढ्नुहोस् कि अहिलेसम्म परमेश्वरले कसैलाई पनि ढाँट्नु भएको छैन र परमेश्वरको वचन फेल पनि भएको छैन। हालेलुया, हालेलुया। पत्रुसले दियो आफ्नो बोट, तपाईँ र म पनि प्रभुको राज्यमा दिउँ। तपाईँ भन्नुहुन्छ ल पैसा मात्रै, तर होइन, उसले पैसा मात्रै दिएन, उसको जीविका चल्ने नै, जीविकोपार्जन गर्ने नै नौका दिएको छ। नौका दिएको छ। के को लागिलाई? परमेश्वरको वचनलाई चाहिँ ट्रान्सपोर्ट गर्नका लागिलाई, एउटा जग्गादेखि अर्को जग्गामा पुर्याउनका लागिलाई, यीशुलाई चढाउनका लागिलाई उसले नौका दियो। तर अब हामी हाम्रै जीवन दिउँ न यीशुलाई। हालेलुया, हालेलुया। त्यतिखेर नौका चाहिन्थ्यो, अहिले नौका चाहिँदैन, तपाईँ र म नै छौँ। तर धेरै पटक हामी त्यो यीशुलाई हामी भित्र ल्याउँदैनौँ, हामी त्यो यीशुको वचनलाई हामी प्रचार गर्दैनौँ, तर हामी थाक्नु हुँदैन। सबैले भन्नुहोस् आमेन, हालेलुया। हेर्नुहोस् है, यहाँ अब यीशुले के भन्नुभयो 4 पदमा? मैले पहिलो नम्बरमा तपाईँलाई के भने, आफ्नो सबै थोक परमेश्वरको राज्यको लागिलाई दिनुहोस्। Give something, give your things for the kingdom of God. दोस्रोमा म तपाईँलाई बताउन चाहँदछु, दोस्रोमा के हो त भन्दाखेरि अब यीशुले के भन्नुभयो 4 पदमा पढौँ त। यीशुले 4 पदमा के भन्नुभयो? 4 पदमा
बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर गएर माछा पक्रनलाई आफ्ना जाल हाल।
भन्नु, पढौँ।
तर सिमोनले भने, गुरु, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ।
रातभरि मेहनत गरेर पनि केही फेला पारेन। सुन्नुहोस्, हेलो, यता हेर्नुहोस्। म यो खण्डलाई पढ्दै थिएँ, यो खण्डलाई पढ्दाखेरि मैले एउटा कुरा थाहा पाएको छु, के हो त भन्दाखेरि यतिखेर पत्रुस एकजनालाई मात्रै यीशुले भन्नुभएको थियो कि जाल चाहिँ तिमीले दाहिनेतिर हान। यही खण्डलाई हामी जब यूहन्ना 21 अध्यायमा पढ्छौँ भने यहाँ चाहिँ हामी पाउने गर्ने गर्दछौँ, दाहिनेतिर जाल हान्नका लागि यीशुले लाउनु भएको छ। तर याद गर्नुहोस् है, यहाँ एकजना पत्रुसलाई मात्रै भनेको छ, पत्रुसलाई मात्रै भनेको छ। तर 5 पदले के भन्दछ पढौँ त।
तर सिमोनले भने, गुरु, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु।
फेला पारेनौ। सबैले भन्नुहोस् आमेन। हेलो, यता हेर्नुहोस् है, हिजोको दिन हाम्रो के भयो नि, आउँदो दिन पनि त्यस्तै हुन्छ भन्ने कसैले पनि नसोचौँ हामी। आउँदो दिन परमेश्वरले बदलेर नै छाड्नुहुन्छ। किनभने यहाँ बाइबलले के भन्दैछ, रातभरि हामीले केही पक्रेनौँ, तर अब म ट्राई गर्नेवाला छु। तर ट्राई हिजोको फर्मुला होइन, अब ट्राई चाहिँ परमेश्वरको वचनको फर्मुला। यहाँ बाइबलले के भन्दछ, हिजो त मैले मेरो मेहनतले काम गरेँ, हिजो त मेरो फर्मुलाले काम गरेँ, हिजो रातभरि त मेरो अनुभवद्वारा गरेँ, तर अब मेरो अनुभवलाई पनि पर राख्छु, मेरो रातको अनुभवलाई पनि पर राख्छु, मैले सानैदेखि माछा मार्नु जानेको अनुभवलाई पनि पर राख्छु। अब म के गर्छु, परमेश्वरको वचन अनुसार गर्छु। सबैले भन्नुहोस्, सबैले भन्नुहोस् आमेन। मैले भन्न चाहेको चाहिँ तपाईँको फर्स्ट हाफ चाहिँ बिग्रेको छ भने पनि परमेश्वरले अब तपाईँको दोस्रो हाफलाई चाहिँ बदल्न गइरहनु भएको छ। तर त्यो हाफमा चाहिँ नि तपाईँको अनुभव काम लाग्दैन, तपाईँको अनुभव काम लाग्दैन। म हिजो यत्रो भोटो फटाएँ त्यो पनि काम लाग्दैन, मैले हिजो यस्तो प्रभुको लागि काम गरेँ त्यो पनि काम लाग्दैन। अब चाहिँ केवल तपाईँको पूर्ण भरोसा चाहिँ तपाईँको अनुभवमा होइन, परमेश्वरको वचनमा लाग्नेछ। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। यहाँ बाइबलले के भन्दछ, अब यीशुले भन्नुभयो पत्रुसलाई, तर यहाँ बाइबलले के भन्दछ, 6 पद पढ्नु त, 6 पद।
अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लाग्यो।
सबैले भन्नुहोस् आमेन। यो बाइबल स्कुलको बारेमा सुन्नुहोस् है राम्ररी। यो बाइबल स्कुलको बारेमा परमेश्वरले मलाई 2010 मा बताउनु भएको, तर एकजना मलाई मात्रै बताउनु भएको थियो। अनि मैले कौशिलालाई भने, तर यहाँ पत्रुसलाई पनि एकजनालाई मात्रै भनेको रहेछ पहिला, तर पत्रुसले अर्को साथीहरूलाई पनि भनेको रहेछ पछि चाहिँ। ऊ एक्लै आशिष हुन चाहेन, उसले अरूलाई पनि आशिषको त्यो सर्कलमा ल्याउन चाहेको रहेछ। हेर्नुहोस् है, अब यो बाइबल स्कुल पनि, नेपालमा गरेको बाइबल स्कुल पनि परमेश्वरले मलाई 2010 मा म एकजनालाई मात्रै भन्नुभयो।
तर 2018मा परमेश्वरले हामी सम्पूर्ण व्यक्तिबाट, यहाँ के भनेको छ बाइबल, जब तिनीहरूले भनेको छ, जब हामी सबै मिलेर त्यो काम गर्छौँ नि, सबै मिलेर काम गरे तापनि नि आशिष चाहिँ कस्तो पाउनेछ थाहा छ? सबैले नै पाउनेछ। यहाँ बाइबलले के भन्दैछ? सबैले नै त्यही अनुसार गरेको छ, सबैले नै त्यही अनुसार गरेको छ। अर्को भाषाले भन्यो भने परमेश्वरले मलाई 2010मा भन्नुभयो, अनि मैले 2018मा सबैलाई बाइबल स्कुल, नेपालको बाइबल स्कुलको बारेमा भने। अब इनाम चाहिँ परमेश्वरले के गर्नुहुन्छ थाहा छ? म पत्रुस एकजनालाई मात्रै दिनुहुन्न, सबैलाई दिनुहुन्छ, सबैलाई दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। कोही कोही बेला हामीलाई टिममा काम गर्नु जतिको मजा केही पनि हुँदैन। हामीलाई लाग्छ आ पास्टर विनय त गएको हो नि एक्लै, तर यो याद गर्नुहोस्, म एक्लै गए तापनि म सम्पूर्ण टिमलाई नै प्रतिनिधित्व गरेर गएको। सुन्नुहोस् है, तपाईँलाई कोही कोही बेला लाग्दो होला कि म त किपर जस्तो छु हौ यो चर्चमा, त म त पानी बोक्ने जस्तो छु हौ, त्यो फुटबल टिममा हुन्छ नि पानी बोक्ने, त्यो जस्तो छु। म त कहाँ ऊ के अरे गोल बोक्ने, गोल मात्रै सम्हाल्ने छु, मलाई त खालि त्यो ब्याग मात्रै राख्छ, मलाई अगाडि गोल लाउनै दिँदैन। तर याद गर्नुहोस् कि यो सबै व्यक्ति भएन भने टिम चाहिँ पूर्ण हुँदैन, अनि टिम चाहिँ हार्छ। पानी बोक्नेको पनि काम छ, तर यो टिम सबैको महत्त्व चाहिँ कसलाई थाहा हुन्छ भन्दाखेरि चाहिँ कोचलाई चाहिँ थाहा हुन्छ। अनि हाम्रो कोच को हुनुहुन्छ थाहा छ? हाम्रो परमेश्वर हुनुहुन्छ। हामी सबैले गरेको इनाम परमेश्वरले हामी प्रत्येकलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। यसकारण यहाँ बाइबलले के भन्दछ? सबैले नै यिनीहरूले यो पत्रुसलाई त भनेको हामी चाहिँ के गर्नु भनेन यिनीहरूले, तर पत्रुसलाई भने तापनि सबै मिलेर काम गरेको छ। जब सबै मिलेर काम गरेको छ, बाइबलले के भन्दछ? सबैले आशिष पाएको छ। सबैले भन्नुहोस् आमेन। आउनुहोस् त 6 र 7 पद फेरि हामी पढ्नेछौँ। 6 र 7 पद।
अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे।
तिनीहरूको, सबैले भन्नु त तिनीहरूको, दाजुभाइले भन्नुहोस् त तिनीहरूको। हेर्नुहोस् है, आशिष एकजनाले मात्रै पाउँदैन, सबैले पाउँछ। हालेलुया, सबैले पाउनेछ। अर्को भाषाले भन्यो भने एकजनालाई भने तापनि पत्रुसले के गरेको छ? सबैलाई टिममा ल्याएको छ। जब सबैलाई टिममा ल्याएको छ तब के भएको छ? सबैले आशिष पाएको छ। अनि बाइबलले भन्दछ जाल फाट्न लागे। अब त्यो केही समूहको मात्रै जरुरत भएन। यहाँ बाइबलले के भन्दछ? अलिक तल पढौँ त, 8 पद पढौँ, के अरे 7 पद पढौँ त।
तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे।
सबैले भन्नुहोस् त आमेन। अनि अलिक तल के भन्दछ?
र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे।
सबैले भन्नुहोस् त आमेन। अब यता हेर्नुहोस्, कतिको ठुलो समूह थियो त्यो त मलाई थाहा छैन। बाइबलले भन्छ तिनीहरू भन्छ। यो कतिजनाको समूहले पनि माछा पकड तान्न चाह्यो, पत्रुस एक्लैले त तानेको छैन, अनि माछा तान्न चाह्यो, तर बाइबलले भन्दछ उनीहरूको जाल फाड्न लाग्यो। हेर्नुहोस् है, जब समूहमा हामी काम गर्छौँ नि मण्डली चाहिँ, तब हाम्रो जीवनमा परमेश्वरले त्यो जाल फाड्ने किसिमको आशिष दिनुहुन्छ। सबैले ठुलो स्वरले भन्नुहोस् त आमेन। जसलाई के अरे, जसलाई यो आशिष फाड्ने किसिमको आशिष चाहिएको छैन नि, त्यो चाहिँ जहिले पनि त्यो ग्रुपभन्दा पर जान्छ, ग्रुपभन्दा पर जान्छ। तर यहाँ बाइबलले भन्दछ जब उनीहरूले एकसाथ गरेको छ, बाइबलले भन्दछ ती व्यक्तिहरूले तर यो ग्रुपले पनि सम्हाल्न सकेन। अनि बाइबलले भन्दछ अरूलाई इसारा गरे, कसलाई? साझेदारीलाई इसारा गरे भन्छ। इङ्ग्लिसले भन्दछ they call the partners भन्छ, पार्टनर्स भन्छ। अर्को भाषाले भन्यो भने हामीलाई अब यो सर्कलमा मात्र होइन, हामीलाई परमेश्वरको आशिष चाहिएको छ, डुब्ने खालको आशिष चाहिएको छ भने नि हामीलाई धेरै व्यक्तिको जरुरत पर्छ। अनि यहाँ चाहिँ आफै यत्रो आशिष रहेछ, यो पत्रुस मात्रै आशिष हुन्छ भनेको छैन। उनीहरूले अर्कोको आशिषलाई देखेर कहिले पनि लोभ गरेको छैन, तर उनीहरूले आशिष बाँड्न के अरे तान्नका लागि सहायता गरेको छ। जहिले पनि हामीले चाहिँ के गर्नुपर्छ? हामीले चाहिँ समूहमा काम गर्नुपर्दछ। हाम्रो नेपालीमा भनाइ छ नि, एक सुकी थुक के अरे एक थुकी सुकी 100 थुकी नदी भनेर भनेको छ। धेरै पटक हामीलाई के गर्छ, एक्लै एक्लै मात्रै काम गर्नुको लागि प्रेरित गर्दछ। तर हामी मण्डली जब एक भएर काम गर्छौँ नि, त्यसले चाहिँ परमेश्वरको ठुलो महिमालाई ल्याउँदछ। हेर्नुहोस् है, प्रभुले त तपाईँले यौनामा पढ्नुभयो भने 153वटा मात्रै माछा थियो। 153वटा माछा त नि म यसरी बोकेर हिँड्छु होला, त्यो नक्सलमा बोक्ने माछा चाहिँ यत्रो यत्रो माछा हो भने चाहिँ यसै बोकेर हिँड्छु होला। तर यहाँ बाइबलले भन्दछ यत्रो ग्रुपले तान्दाखेरि पनि यो माछा जाल फाड्न लाग्यो भनेपछि जब मान्छेलाई परमेश्वरको राज्यमा समूहमा काम गर्छ नि, विभाजित नभएर समूहमा काम गर्छ नि, त्यही आशिष पनि तपाईँ र मलाई परमेश्वरले जाल फाड्ने किसिमको दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। 153वटा त कोही मान्छे त बोकेर हिँड्नु सक्छ, तर यिनीहरू त त्यत्रोजनाले पनि तान्न सकेन, त्यत्रोजनाले पनि तान्न सकेन। यस कारणले गर्दाखेरि हामी चाहिँ के गर्नुपर्छ, समूहमा काम गर्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। सबैले भन्नुहोस् त आमेन। हालेलुया, हालेलुया। यस कारणले गर्दा म प्रत्येकलाई यो खण्डबाट तपाईँलाई प्रभुको राज्यको लागिलाई दिँदाखेरि पत्रुसले जस्तो दिउँ, दिलो ज्यानले दिउँ, हामी दिइ पनि रहेका छौँ, हामी दिइ पनि रहेका छौँ। मलाई नेपाल जाँदाखेरि एक तरिकाले गाह्रो पनि लाग्छ, गाह्रो पनि लाग्छ। टोइलेट पेपर खोज्नुको लागि पनि दोकान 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 जानुपर्छ, भनेको ठाउँमा भेट्दैन। 30 मिनटमा त्यहाँ पुग्छु भनेको 1.5 घन्टा लाग्छ। बाइकमा हिँड्यो भने त लु आज चाहिँ घर आइन्छ कि आइँदैन जस्तो लाग्छ। त्यस्तो हुन्छ, स्वात्तै धुलो बसेको थाहा हुन्छ यो घाँटीबाट। तर पनि हामी किन प्रभुलाई किन उयो गर्छौँ भन्दाखेरि, किनभने हामीलाई थाहा छ कि जब हामी प्रभुलाई दिन्छौँ नि, उहाँले पनि हामीलाई दिनुहुन्छ। जब हामी हाम्रो जीवन उहाँको राज्यको लागि काम गर्न दिन्छौँ, तब उहाँले हाम्रो लागि काम गर्नु नै हुन्छ। तर विडम्बनाको कुरो, धेरै पटक हामी प्रभुको राज्यको लागि पत्रुस जस्तो भएका छैनौँ। हामीले प्रभुको राज्यको लागि दिनुपर्छ, दिनुपर्छ। अनि हामीले दिएका पनि छौँ। सबैले भन्नुहोस् आमेन। हामीले दिएका पनि छौँ। अनि जब दिन्छौँ तब याद गर्नु कि जहिले पनि हामीले चाहिँ समूहमा काम गर्नुपर्छ। जब समूहमा काम गर्छौँ, आशिष पनि समूहमै नै आउँछ। अनि त्यो आशिष चाहिँ कस्तो आउँछ, फेरि पनि पढौँ त हामी 7 पद, फेरि पनि पढौँ त हामी 7 पद।
तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे।
सबैले भन्नु डुब्न लागे। सबैले भन्नु त डुब्न लागे। अहिले त आशिष खोज्दै गयो भने त माथि नै फ्लोटिङ गरेर बसिरहेछ। तर डुब्ने आशिष कहिले पाउँछ दादा? जब परमेश्वरको राज्यमा एक भएर मानिसले काम गर्दछ। सबैले भन्नुहोस् आमेन। र म तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन चाहन्छु हृदयबाट। हामीले साँच्चै नै, म नर्मल्ली रुने मान्छे होइन म, तर यसपालि मैले स्टुडेन्टहरूको गवाही सुन्दाखेरि म लिटरल्ली रोएको छु। लिटरल्ली मेरो आँखाबाट म फेरि आँसु त्यो आइहाल्छ, अनि आँसु आइसकेपछि त्यो अर्काले जस्तो अड्काउनु सक्दिनँ क्या म, अनि बग्नु थालिहाल्छ। अनि स्टुडेन्टहरूको गवाही सुन्दाखेरि यति आशिष लागेको है, त्यतिखेर म एक तरिकाको मनमा र हृदयमा शान्ति भयो। तपाईँलाई एकताल उड्दा पो प्लेनमा शोक लाग्छ त, त्यो इच्छा पुरा गरेको उडेको उडै गर्दा त कहाँ शोक हुन्छ त्यो। उडेको उडै गर्दाखेरि, उडेको उडै गर्दाखेरि अनि खुट्टा त्यत्तिकै सननन सुनिन्छ है। त्यो प्लेनमा बसेको छ बसेको छ बसेको छ बसेको छ, अरू आफ्नै तरिकाको मान्छे छ, कोही रक्सी खाएर लमटन्न भएर सुत्छ, कोही फिल्म हेर्दै लमटन्न भएर सुत्छ, मजाले कोही घुर्दै सुत्छ, के गर्दै सुतिरहेको हुँदछ। अनि कोही कोही बेला त वाक्क पनि लाग्छ, कति प्रभुको राज्यको लागिलाई पनि उड्नु गुड्नु। तर यो कुरोलाई अहिले मेरो जीवनमा याद गरेको मैले, जब हामी प्रभुको लागिलाई दिन्छौँ या गर्छौँ र उहाँलाई आफ्नो जीवन समर्पण गर्छौँ, त्यसको मजै अर्को छ, त्यसको मजै अर्को छ। अनि यो कुरोलाई जहिले पनि सोच्नुहोस् कि हामी मण्डलीले गरेको काम चाहिँ अनन्तको लागिलाई गरेका छौँ भनेर।
यसको इनाम चाहिँ परमेश्वरले नै दिनुहुन्छ। इनाम तपाईँलाई मानिसले नदिए तापनि, मानिसले तपाईँलाई त्यो कुरोको गन्ती नगरे तापनि गन्ती पनि हुन्छ, तर परमेश्वरले त्यो गन्तीको त्यो इनाम चाहिँ परमेश्वरले राखिदिनु भएको छ। हालेलुया, हालेलुया। मैले यसपालि 8 दिन नन स्टप चार चार सेसन पढाएको, 8 दिन चार चार सेसन पढाएको। अनि पहिलो 1.5 घन्टा, दोस्रो 1.5 घन्टा, तेस्रो 1.5 घन्टा, अनि चौथो मैले 2 घन्टाको सेसन लिएको। त्यहाँको त्यो स्टाफहरू छक्कै पर्दै थियो, तपाईँलाई त्यति नै एनर्जी देख्छौँ हामी, भोलिपल्ट पनि थाकेको पनि देख्दैनौँ हामी भनेर उहाँहरूले भने। अनि मैले एउटै कुरा भने, हाम्रो मण्डलीले चाहिँ यो बाइबल स्कुलको लागि सम्पूर्ण कुरा हालेको छ, सम्पूर्ण कुरा हालेको छ। त्यो भएपछि म थाक्नुको कुनै पनि अरू अप्सन, म के अरे थाकेको नदेख्नुमा कुनै पनि अप्सन छैन अरू। म प्रभुको राज्यको लागि ताजा हुनु नै पर्छ, हुनु नै पर्छ। सबैले भन्नुहोस् त आमेन। यस कारणले गर्दाखेरि यो कुरोलाई याद गर्नुहोस् कि हामी पत्रुसले जस्तो नै हामीले दिउँ, दिउँ पनि। पत्रुसलाई प्रभुले भन्नु पनि हो भने दाहिनेपट्टि हाना, तर ऊ एक्लै बाठे भएको छैन, तर उसले आफ्नो मण्डलीलाई, मण्डली भनौँ या जे पनि भनौँ, उसको साथीलाई बाँडेको छ। अनि आशिष पनि साथीहरूले मात्रै पाएन, त्यहाँको वरिपरिको भएको सबैले पाएको छ, पाएको छ। र म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, यो बाइबल स्कुलबाट जे जे पनि प्रभुको काम हुँदछ नि, भोलिको दिनमा स्वर्गमा गएर इनाम र यो पृथ्वीमा परमेश्वरले राखिदिनु भएको आशिषको हकदार चाहिँ सबै हामी हुनेछौँ। सबैले भन्नुहोस् त आमेन। सबै हामी हुनेछौँ। र तपाईँले खाइ नखाइ दिनुभएको, भोलिको लागिलाई बिल तिर्नु छ, तर आज तपाईँले दिनुभयो प्रभुको राज्यको लागिलाई है, दिलो ज्यानले दिनुभयो। त्यति मात्रै बाइबल स्कुलको लागिलाई मात्रै दिनु भएन। पास्टर बाबु तपाईँले चिया खानु भनेर दिनुभयो, तर चिया त खाइनँ, कफी चाहिँ खाएँ। चिया खानु भनेर दिनुभएको ती सबै कुरोहरूबाट तपाईँहरूको दियाइबाट परमेश्वरले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र म तपाईँहरूलाई यही आग्रह गर्न चाहँदछु, हामी प्रभुको राज्यमा समूहमा भएर काम गरिरहेका छौँ। आउँदो दिनमा प्रभुले पनि हामीलाई समूहकै आशिष दिनुहुनेछ। अनि त्यो समूहको आशिष चाहिँ कस्तो हुनेछ? माथि फ्लोट गर्ने मात्रै होइन, माथि तर्ने मात्रै होइन, त्यो चाहिँ डुब्ने खालको आशिषहरू प्रभुले हाम्रो लागि तयारी गरिदिनु भएको हुन्छ। प्रभुको वचनको लागि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र यो समय म